धनगढी उपमहानगरपालिकाले सीप तथा रोजगार मेला 2082 को आयोजना गर्ने भएको छ। सीप मेला आउने माघ 5 गतेदेखि फागुन 12 गतेसम्म धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 स्थित खुल्ला मञ्चमा आयोजना हुने भएको छ। बाँकी 10 दिनसम्म परामर्श सम्बन्धी कार्यशाला तथा रोजगार मेला सञ्चालन हुने उपमहानगरपालिकाले जनाएको छ। आज शुक्रबार पत्रकार सम्मेलन मार्फत सीप तथा रोजगार मेलाको कार्यतालिका सार्वजनिक गरेको हो। मङ्सिर 15 देखि आवेदन सङ्कलन गरी पुस 15 गतेसम्म छनौट र नामावली प्रकाशन गर्ने धनगढी उपमहानगरपालिका रोजगार सहायक महेश मल्लले बताए।
मिति 2082 माघ 5 गतेदेखि 30 दिनसम्म चाहिँ हामी सीप विकास तालिम सञ्चालन गर्नेछौँ र बाँकी रहेको 10 दिन चाहिँ हामी परामर्श सम्बन्धी कार्यशाला तथा रोजगार मेला सञ्चालन गर्नेछौँ र यो चाहिँ हाम्रो 40 दिनसम्म चाहिँ मेला सञ्चालन हुनेछ।
रोजगार मेलामा अटोमोबाइल मर्मत, डिजिटल मार्केटिङ, फोटोग्राफी तथा ड्रोन सञ्चालन, हस्पिटालिटी अन्तर्गत वेटर, बेकरी, कफी फारिस्टा बनाउने, फास्ट फुड कुक, शैक्षिक सर्भिस अन्तर्गत पुरोहित तालिम, लेखा व्यवस्थापन, इसिडी सहजकर्ता, advance beautician, hair cutting, art, craft designing अन्तर्गत बेतबाँस हस्तकला, सांस्कृतिक पोसाक, बुटिक तथा कढाई, निर्माण सर्भिस अन्तर्गत प्लम्बिङ, फर्निचर, बिल्डिङ वायरिङ र मेकानिकल अन्तर्गत एसी तथा फ्रिज मर्मत र मोबाइल तथा सीसीटिभी मर्मत गरी 7वटा क्षेत्रका 22वटा विषयमा तालिम सञ्चालन हुने धनगढी उपमहानगरपालिकाका रोजगार सहायक मल्लले बताए।
तालिमको चाहिँ क्षेत्रहरू हाम्रो 7वटा क्षेत्रहरू रहनेछ विषय क्षेत्र भने त्यो भित्र चाहिँ हाम्रो चाहिँ 22वटा तालिम चाहिँ सञ्चालन गर्नेछौँ। यो सरस्वती अटोमोबाइल, आइसिटी, हस्पिटालिटी, शैक्षिक क्षेत्र र सर्भिस सेवा क्षेत्र भन्ने छ, आर्ट क्राफ्ट डिजाइनिङ, निर्माण र मेकानिकल गरी 7वटा सेक्टरमा चाहिँ 22वटा तालिमहरू सञ्चालन हुनेछ।
तालिममा सहभागी हुन दर्ताका लागि सुदूरपश्चिम प्रदेशभरिबाट अनलाइन तथा अफलाइन माध्यम वा दर्ता शिविर मार्फत आवेदन दिन सकिनेछ। आवेदकहरूमध्ये छनौट प्रक्रिया कार्यविधि अनुसार छनौट गरेर तालिममा सहभागी गराइने धनगढी उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र महराले बताए। उपमहानगरपालिकाले गत आर्थिक वर्षमा पनि सीप तथा रोजगार मेला सञ्चालन गरेको थियो, जसमा 1040 जनालाई 8वटा क्षेत्रको 29वटा विषयमा तालिम दिएको थियो। ती तालिम लिएका प्रशिक्षार्थीहरूमध्ये 47%ले रोजगारी पाएका थिए, जस अन्तर्गत 226 जना विभिन्न संस्था वा निकायमा रोजगारी भएका छन्। 172 जना रोजगारीमा संलग्न भएको उपमहानगरपालिकाको तथ्याङ्कमा छ। तालिम लिएकाहरूमध्ये 27 जना थप तालिम र सिप विकासका लागि काठमाडौँ र बुटवल पठाएको रोजगार संयोजक महराले बताए। यस आर्थिक वर्षमा पनि बढीभन्दा बढी युवालाई तालिम दिने लक्ष्य रहेको उनको भनाइ छ।
संस्था, विभिन्न रोजगारदाता, उद्योगी व्यवसायीहरूसँग, इम्प्लोयरहरूसँग हामीले जब म्याचिङ गरेर प्लेसमेन्टमा गएको। अब कतिको डिस्कन्टिन्यू भयो, कति थप भयो, पछि साउन पछिको डेटा चाहिँ हामीसँग छैन। 226 जना चाहिँ रोजगारीमा संलग्न भएको, यो रोजगार सेवा केन्द्रले नियमित गर्ने क्रियाकलाप अन्तर्गत पनि भएर सजिलो भएको भने 172 जना चाहिँ स्वरोजगारमा, जस्तै फास्ट फुडदेखि बेतबाँसको यो सिलाइ कटाइका तालिमहरूले 172 जनाले सोही आर्थिक वर्षमा विभिन्न सेल्फ इम्प्लोइमेन्टमा इन्भल्भमेन्ट हुनुभएको हामीसँग रेकर्ड छ भने 27 जनालाई हामीले काठमाडौँ बुटवलदेखि लिएर अपस्केल ट्रेनिङका लागि हामीले रेफर गरेका छौँ। 27 जनालाई सोही आर्थिक वर्षमा सिप मेलामा 30 दिन तालिम लिनुभयो र थप फर्दर ट्रेनिङका लागि 27 जना सोही आर्थिक वर्षसम्म रेफर हुनुभएको थियो। यसरी यो पर्सेन्टेजमा प्रोग्रेस हेर्दाखेरि 45 एबभ 47% जति हामीले तालिम दिएका सहभागीहरूमध्ये हामी सफल भएका छौँ भनेर भन्न चाहे।
सीप तथा रोजगार मेला सञ्चालनको लागि उपमहानगरपालिकाले यस वर्ष 1 करोड 59 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। थप बजेटका लागि अन्य सङ्घ संस्था तथा रोजगारदातासँग सहकार्य गरिने धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणाले जानकारी दिइन्। चैत मसान्तसम्म उपमहानगरपालिकाको रोजगार सेवा केन्द्रले तालिमको प्रभाव मूल्याङ्कन, पृष्ठपोषण, सङ्कलन र फलोअप गरिने बताइन्। बढीभन्दा बढी युवालाई रोजगार बनाउने उद्देश्य रहेकाले सिप सिकाएर रोजगार बनाउने यस अभियानमा सबैले साथ सहयोग गर्न उहाँले आग्रह गर्नुभयो।
र सीप तथा रोजगार मेलामा गत वर्ष अब 47% अब भनौँ स्वरोजगार भए र केहीजना अब उद्यमशीलता लिनको लागि पनि आउनुभएका थिए।
र यो सुदूरपश्चिमकै 88 पालिकासम्म यसको दायरा छ। हामीले यो फराकिलो नै गरेका छौँ र सबै पालिकामा अफिसियल म्यानुअल यो अनलाइनबाट जानकारी हुनेछ, सूचना र अफलाइनबाट पनि हुनेछ। सो आफै आएर फर्म भरेर दर्ता गरेर र छनौट प्रक्रिया कार्यविधि छ, त्यो अनुसार रहनेछ। र बढीभन्दा बढी सबैलाई सिप सिकाउँ र स्वरोजगार बनाऊँ भन्ने उद्देश्यले धनगढी महानगरपालिका अघि बढेको हो र यसमा सबैको साथ सपोर्टको आवश्यकता छ।